र ओके गाइस, यहाँ यी बसिरहेछ मारुतिहरू पुरा छ यहीँ अगाडि पछाडि हो। र let's start my moto vlog till CK Chowk from Doctor BL Dixit Road, Kalimpong. Short moto vlog चाहिँ सायद हिजोको पनि तपाईँहरूले हेरिदिनु हुँदैछ, मन पराइदिनु हुँदैछ। ढिलो ग्रोथ हुन्छ तर मजाले ग्रोथ हुन्छ जस्तो लाग्दैछ मलाई मोटो भ्लग चाहिँ क्या। फिफी द प्रिन्सेसमा त मजाले जाँदैछ, दामी। फिफी द प्रिन्सेसमा दामी है। Hats off to all the viewers and the followers of my channel. र यो केदा भ्लग छ, केदा भ्लगलाई पनि तपाईँहरूले माया धेरै दिनुभएको छ सर्ट पिरियडमै है, in short span of time channel राम्रो प्लेटफर्म पायो है। धेरै धेरै धन्यवाद तपाईँहरूलाई। र यो मोटो भ्लगको पनि हेरिदिनुहोस्। मैले तपाईँहरूलाई हिजो नै भनिसकेको छु है, कालिम्पोङदेखि बाहिर निक्लिने अवस्थामा छुइनँ म अहिले क्या। त्यसले गर्दाखेरि मोटो भ्लगिङहरू म तपाईँहरूलाई बाहिरको देखाउन सक्दिनँ। कालिम्पोङदेखि बाहिरको अहिले चाहिँ कुनै पनि म अहिले लामो राइड जान सकेको छुइनँ। र अहिले कालिम्पोङको in and around town area, outskirts, country साइडहरू चाहिँ म देखाउने कोसिस गर्दैछु। हिजो चाहिँ रिङ्किङबङ रोडसम्म गएको तपाईँहरू देखाएको थिएँ होइन। आज अब बजारको नजाराहरू अलिकति है, सिके चोक, हरिजन रोड इन्जोय गरिदिनुहोस्। यसरी कालिम्पोङको गल्ली गल्लीहरू तपाईँहरूलाई म मोटो भ्लगको माध्यमबाट देखाउँछु। आइनै भन्दा पनि सातदोबाटो आइपो पुग्यो त हौ। सोध्नु 1 मिनट कति सेकेन्ड लागेछ मलाई सातदोबाटो आउनु। यो नि पारा भयो। यस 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 सन्चो हुन्छ। यो चाहिँ हो हाम्रो सातदोबाटो। अघिसम्म कस्तो गरम थियो बिहिबारे हाटमा, यस्तो ज्याकेटहरू पनि नलगाइ गएको। अहिले हेर्नु त आम्मामा, हात खुट्टा छैन जस्तो। स्पेसली यो टु विलर्समा चाहिँ खुट्टा दुख्छ पुरा चिसोले क्या। घोडा चाहिँ कट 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 खान्छ बेलुकी भएपछि। र अब यहाँ के हुँदैछ, कसो हुँदैछ, यहाँ गानाहरू के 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 बज्दैछ है, मलाई त्यो चाहिँ थाहा छैन। कपिराइटहरू चाहिँ नलागोस्, त्यति नै हो। के के लागिरहेको घरिघरि गभर्मेन्ट अफ वेस्ट बेङ्गलले पनि के के लगाउँछ लगाउँछ, मेला भन्छ भन्दै बुझ्दैन त्यस्तो कुराहरू। लु हल्का निक्लिदिनुपर्छ अब यताबाट। Breaking the law, breaking the law, ये breaking the law, breaking the law भन्दै अब यताबाट को पर्खिरहन्छ ट्राफिक सिग्नलहरू पनि। यस यस चिसो चिसो हावामा यो मन। अघि बिहान मलाई यो बाटो क्रस हुनु मात्रै कति जस्तो लाग्यो, आधी घन्टा लाग्यो मोटर स्ट्यान्डसम्म पुग्नु हो। टाढो जाम थियो, अहिले खाली भएछ। सायद मैले मेरो पार्किङ पनि पाउँछु होला आज चाहिँ। चिसो अब पछाडिबाट पम्प पम्प गर्दै आउँछ गाडी। म चाहिँ अब यताबाट ओह्रालो राइट टर्न लिएर यस यस मोटर स्ट्यान्ड कालिम्पोङ हुँदै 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 हरिजन रोड यसरी निक्लिदिन्छ नि त मान्छे गाडी दैलो वात वात खोलेर। दार्जिलिङ सिन्डिकेटमा अहिले पनि गाडी रहेछ। अब कोही बेला गाडी चाहिँ भनेर गाडी पाउँदैन हो, कोही बेला चाहिँ गाडी यत्र लागिरहेको हुन्छ, 3 3:30 जस्तो भयो होला।
अब चाहिँ हामी आइपुग्यो क्राउन लजको त्यहाँ है। अब यहाँबाट चाहिँ हरिजन रोड स्टार्ट भयो। यो चाहिँ येलो भाइको दोकान, तपाईँहरूले प्रायः देख्नै हुन्छ। भित्र कस्टमर भिड रहेछ येलो। आज चाहिँ बिहिबारे हाट लागिरहेछ गाइस। यहाँबाट ओह्रालो चाहिँ रेली रोड, अगाडि चाहिँ हाट बजार, त्यहाँ बिहिबारे हाट लागिरहेछ। म चाहिँ उकालो जाने हो सिके चौक। यहाँ खाली छ भने चाहिँ हाल्छु भनेको, त्यहाँ त भाइले त राखिदिएछ त हौ माल। त्यहाँ त हाल्नु पर्ने हो त्यहाँ त। आइपुगेँ म सिके चोक र म यहाँ राख्छु अङ्कलको यहाँ, सजिलो मलाई। यहाँ चाहिँ जनै खटिराको झार्ने अङ्कल क्या, अस्ति मैले बनाएको थिएँ नि भ्लग, हेर्नुभयो तपाईँहरूले? यहीँ हो। मेरो भ्लग यहीँबाट एन्ड गर्ने गाइस। अब यहाँ पर अगाडि दोकान हाम्रो है। होप तपाईँहरूले मजाले इन्जोय गर्नुभयो होला सानो मिनी भ्लग, मोटो भ्लग भन्दै आजको यो भ्लगलाई चाहिँ म यहीँ एन्ड गर्दछु। Tata, bye bye.